चाहिँ नेपाली काङ्ग्रेसले गठबन्धन नगर्ने भनेर निर्णय गर्यो र हामीले गठबन्धनकै पक्षमा थियौँ। तर हामीले गठबन्धनको पक्षमा कसरी थियौँ भने हाम्रो पार्टी विगतको निर्वाचनमा सम्मानजनक ढङ्गले हामीले थोरै मतान्तरले हामी दोस्रो भएको पार्टी हो। त्यो हिसाबले चाहिँ हामी स्वाभाविक ढङ्गले यो नगरपालिकामा नगर प्रमुख सहित हामी वडाकै वडामा चाहिँ मिलाएर हामी गठबन्धनमा जाने हामीले निर्णय गरेका थियौँ। तर चाहिँ अहिले यसो हेर्दाखेरि यहाँ अलि हाम्रो पार्टीका कार्यकर्तामाथि अपमान हुने, कार्यकर्ताको भावनामा ठेस पुग्ने यस्तो काहीँ अप्रिय निर्णय आउन सक्छ। त्यो हिसाबले चाहिँ हामीले हाम्रो पार्टीको नेतृत्वलाई ध्यान आकर्षण गराउनुको लागि हामीले के गर्यौँ भने आजको यो बैठकबाट हामीले जुनसुकै अवस्थामा पनि यदि सम्मानजनक ढङ्गले गठबन्धनका दलहरू हामीलाई प्रमुख पदमा स्वीकार्न तयार भएनन् भने हामीले एकलौटी ढङ्गले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आज साँझ 6 बजेसम्म सबै 12वटा वडाका अध्यक्ष सदस्यहरूको क्यान्डिडेटहरू तयार पार्ने, भोलि हाम्रो पार्टीको नेतृत्वमा चाहिँ हाम्रै पार्टीको चुनाव चिन्हमा 12वटा वडाका अध्यक्षहरू नगर प्रमुख र उपप्रमुखमा चाहिँ भोलि हामीले चाहिँ उम्मेदवारी दर्ता गर्ने निर्णय गरेका छौँ। यो सँगसँगै हाम्रो पार्टीभित्र पनि हामीले उम्मेदवारको सन्दर्भमा चाहिँ कुनै पनि उम्मेदवारले हामी नगर प्रमुखको लागि 7 जना छौँ, उपप्रमुखको लागि 7 जना हुनुहुन्छ, त्यस्तै वडामा पनि धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्छ र यो सन्दर्भमा सबै उम्मेदवार साथीहरूको बाट के आएको छ, के प्रतिबद्धता आएको छ भने कुनै पनि हालतमा जस साथीले चाहिँ पार्टीले विश्वास गरेर टिकट दिन्छ त्यसको पछाडि पुरै क्यान्डिडेटहरू हुने नै र पार्टीलाई एकताबद्ध बनाएर यो स्थानीय चुनावमा वैशाख 30 गते यो घोडाघोडी नगरपालिकामा नेकपा माओवादी केन्द्रको लाल झन्डा फहराउने यो निर्णयसहित प्रतिबद्धतासहित हामीले यो निर्णय गरेका छौँ। यो चाहिँ तपाईँहरू पत्रकार साथीहरू मार्फत हामीले चाहिँ घोडाघोडी नगरपालिकामा सम्मानजनक ढङ्गले यदि गठबन्धनका दलहरू तयार भएनन् भने हामीले चाहिँ भोलि चाहिँ आफ्नो पार्टीको क्याडरहरूलाई तयार पारेर भोलि चाहिँ हामी उम्मेदवारहरू चाहिँ मनोनयन गर्ने निर्णय हामीले गरेका।